Please subscribe first.
यो चाहिँ हाम्रो झिङ्गे माछा हो। यो चाहिँ साउदीमा 35 रुपियाँ किलो पर्छ। यो चाहिँ झिङ्गे माछा हो। यो झिङ्गेको माछाको चाहिँ यसरी कोतला फाल्नुपर्छ, खपेटा। यसरी यसको आन्द्रा निकाल्नुपर्छ चिरेर, यसको ढाड चिरेर निकाल्नुपर्छ यसरी यसको आन्द्रा चाहिँ। अब यो माछालाई यसरी यहाँ धुने। यसलाई राम्ररी पकाएर यसको भित्रको सबै फोहोर चिजहरू निकालेर त्यसपछि मरमसला लाउने।
আপু,
अब यसमा चट्ट तरिकाले मसला हाल्ने, मसला
কবে টিকিট 1.5 মাসের মতো মারা কবে? ডাবল টিকিট হলো গেছিলাম কবে ডেট পান কম নয় যেতাম।
मसला हाल्यो। यसमा मिक्स मसला हाल्यो।
আরেকটা টিকিট দে, আর সময় গেছিলাম করলাম।
अब यसमा नुन पनि अब हालिदिन्छ अलिकति, स्वाद अनुसारको हाल्यो, नुन हाल्यो। अब यसलाई घोल्नुपर्छ।
ওয়ালাইকুম আসসালাম, কি অবস্থা? 100 কি কেমন লাগে? 100 সমস্যা কি?
अब चाहिँ हाम्रो यहाँ रेडी भइसक्यो। मसला ससला घोसेर यहाँ अब घोलेर अब यहाँ तेल पनि तातियो। अब यसलाई चाहिँ हामी फ्राई गर्न गइरहेछौँ। यसलाई यसो गर्ने, यसो गर्ने। हेर्नुहोस्, यहाँ तेलमा हामीले फ्राई गर्दैछौँ। हेर्नुहोस्, यो चाहिँ झिङ्गे माछा फ्राई, आधा किलो लिएको मार्केटबाट। अब पाक्न पाक्न आँट्यो, अब रातो रातो भयो। यस्तो हो यो साथीहरू। अब चाहिँ म टेस्ट गर्न गइरहेछु। यहाँ अर्को बार पाक्दैछ।
साह्रै टेस्टी हुन पनि 35 रुपियाँ किलोको नि। दामी छ।